चलचित्र घामर्सेरेको ट्रेलर सार्वजनिक गरिएको छ। आउँदो कार्तिक 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको ट्रेलरलाई निमा टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। अभिनेता तथा निर्देशक निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्काको मुख्य अभिनय रहेको चलचित्र घामर्सेरेको सार्वजनिक गरिएको अफिसियल ट्रेलरमा किसानको भूमिकामा प्रस्तुत भएका अभिनेता निश्चल बस्नेतको जीवनमा आउने उतार चढावलाई देखाइएको छ। निर्देशक हेमराज बिसी निर्देशित चलचित्र घामर्सेरेमा अभिनेता निश्चल बस्नेत वैदेशिक रोजगारीबाट गाउँ फर्किएको एक युवकको भूमिकामा प्रस्तुत भएका छन् भने साथै उनी विदेशमा कमाएको पैसाले किनेको खेतमा तरकारी खेती गर्ने योजना बनाएर गाउँ फर्किएको देखाइएको छ। तर विदेशमा कमाएको पैसाले किनेको खेत खोलाले बगाएपछि घामड पात्रले गर्ने सङ्घर्षको कथालाई ट्रेलरमा देखाइएको छ। त्यसैगरी चलचित्रमा अभिनेत्री स्वस्तिमा खड्का सालीको भूमिकामा प्रस्तुत भएकी छिन्। चलचित्रको प्रचार प्रसारको क्रममा निमा टिमले सार्वजनिक गरेको उक्त कमर्सियल शैलीको ट्रेलरले चलचित्रप्रति दर्शकलाई उत्सुकता जागृत गर्न सफल हुने पनि अनुमान लगाउन सकिन्छ। कर्णाली प्रदेशको सुर्खेत र सल्यान जिल्लामा छायाङ्कन गरिएको उक्त चलचित्रमा निश्चलको श्रीमतीको भूमिकामा सुषमा निरौलालाई देख्न पाइनेछ भने चलचित्रमा पहिलो पटक अभिनेत्री स्वस्तिमा खड्का र अभिनेता निश्चल बस्नेतले स्क्रिन सेयर गरेका छन्। कमेडी विषयवस्तुमा निर्माण भएको चलचित्रमा अभिनेत्री गौरी मल्ललाई पनि अतिथि भूमिकामा देख्न पाइनेछ। साथै चलचित्रमा बादल भट्ट, लोकेन्द्र लेखक, सरोज अर्याल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। निर्देशक बीसीको कथा तथा पटकथा रहेको चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन, सुरेन्द्र पौडेलको सम्पादन र कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको छ। नरेन्द्र विक्रम बुद्ध छेत्री कार्यकारी निर्माता र सिमो सुनुवार निर्माता रहेको चलचित्र घामर्सेरेलाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी नराखेको चलचित्रका निर्माता समेत रहेका निर्देशक बीसीले चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा बताएका छन्। साथै अभिनेत्री स्वस्तिमाले पनि पहिलो पटक निर्देशक बीसी र श्रीमान निश्चलसँग काम गर्न पाउँदा रमाइलो अनुभव भएको बताएकी छिन्। अभिनेता निश्चलले भने चलचित्र घामर्सेरेलाई लिएर आफू निकै उत्साहित रहेको पनि बताएका छन्।
केही मोस्ट वान्टेड टेरोरिस्ट ग्रुप नेपालको विभिन्न बोर्डरबाट भित्र प्रवेश गरिसकेका छन्।
चलचित्र बादशाह जुटको निमा टिमले माफी मागेका छन्। कार्तिक 15 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बादशाह जुटको टिमले मुस्लिम समुदायसँग क्षमायाचना गरेको हो। चलचित्रको प्रचार प्रसारको क्रममा निमा टिमले केही हप्ता अगाडि सार्वजनिक गरेको ट्रेलरमा जातीय रूपमा आँच आउने, समाजमा विभेद हुने, जातीय हिंसा हुने, नेपाली समाजमा मिलेर बसेका सबै जात जातिलाई दोषारोपण हुने खालको भएको भन्दै नेपाल मुस्लिम संघले असोज 25 गते निर्माण कम्पनी HNB फिल्म्सलाई पत्राचार गरेको थियो। साथै संघले निर्माण टिमसँग ट्रेलरमा रहेको विवादित दृश्य हटाउन पनि माग गरेको थियो। नेपाल मुस्लिम संघको सोही पत्रको जवाफमा निर्माण कम्पनी HNB फिल्म्सले ट्रेलरमा राखिएको केही दृश्य तथा ध्वनिले मुस्लिम समुदायमाथि अपमान भएको भनी उठेको टिप्पणीलाई गम्भीर रूपमा लिएको एक विज्ञप्ति मार्फत जनाएको छ। निर्देशक जोनी सिंह राणा र निर्माता भोजराज श्रेष्ठ हस्ताक्षरित विज्ञप्तिमा ट्रेलरमा समावेश दृश्यले मुस्लिम समुदायलाई ठेस पुग्न गएकोमा क्षमा याचना गरिएको छ। चलचित्र बादशाह जुटको निर्माण टिमले जारी गरेको विज्ञप्तिमा ट्रेलरको 3 सेकेन्डदेखि बजेको अजानको आवाज र त्यस लगत्तै 8 सेकेन्डमा देखाइएको हात हतियारसँगै 13 सेकेन्डमा राखिएको ISS को आवाजले मुस्लिम समुदायलाई ठेस पुग्न गएकोमा हामी समस्त निर्माण पक्ष क्षमा प्रार्थी छौँ भनिएको छ। साथै निर्माण टिमको विज्ञप्तिमा यस फिल्मको कथा वा दृश्यले नेपालभित्र वा बाहिर रहेका कुनै पनि समुदाय, धर्म तथा संस्कृतिलाई कुनै किसिमको अपमान गर्न नखोजेको पनि बताइएको छ। त्यसैगरी समाचार स्रोतका अनुसार यसै सन्दर्भमा राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीसँग भेट गरी गम्भीर छलफल गरिएको पनि विज्ञप्तिमा भनिएको छ। अध्यक्ष अन्सारीसँगको छलफल पश्चात आवश्यक कुराहरू सच्याउने निर्णयमा निर्माण टिम पुगेको पनि बताइएको छ। चलचित्र बादशाह जुटले केन्द्रीय चलचित्र जाँच समितिबाट PG certificate पाएको छ। अब चलचित्र बादशाह जुट हेर्नका लागि 16 वर्ष मुनिका दर्शकले अभिभावक लिएर हल जानुपर्नेछ। चलचित्रमा सुशील श्रेष्ठ, आमिर गौतम, रबिन तामाङ, रोशी खड्का, रश्मि पाण्डे लगायतका कलाकारहरूको अभिनय रहेको छ। हर्कबहादुर कुँवर पिटर र भोजराज श्रेष्ठ मिकीको निर्माण रहेको चलचित्रमा नायिका प्रियङ्का कार्कीलाई पनि अतिथि भूमिकामा देख्न पाइनेछ। चलचित्रमा राजकुमार उप्रेतीको द्वन्द्व, कृष्ण भारद्वाज, कोशी छेत्री र मोहित मुनालको सङ्गीत, दीर्घ खड्काको सम्पादन रहेको छ।
Welcome to hell.
Khadkaji, Khadkaji, के भयो?
नारायणदेखिको बल लाउने समय यही हो कटुवाल, देखाइदिउँ हामी पनि को हो भनेर।
एक समय थियो राजा पृथ्वीनारायण शाहको र यो समय हो हामी दुई बादशाहको।
यतिबेला नेपाली चलचित्रको बजारमा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको चर्चाले बजार पाइरहेको छ। चलचित्र रामकहानीमा सँगै देखेका यी जोडीले त्यसपछि चलचित्र पोइपरो काले सम्हालिन्छ कहिले मनमा एकसाथ काम गरिसकेका छन्। साथै समाचार स्रोतका अनुसार नायिका पूजा र नायक आकाशले चाँडै नै एक नयाँ प्रोजेक्टमा काम गर्ने सहमति समेत गरिसकेको पनि बताइएको छ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ जोडिदेऊ छोडिदेऊ जोडिदेऊ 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 जोडी।
नेपाली चलचित्र प्रेमी दर्शकहरूले निकै रुचाइएको यो जोडी अभिनीत चलचित्र पोइपरो काले आउँदो कार्तिक 8 गतेबाट प्रदर्शनमा आउँदैछ, जुन चलचित्रमा नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको पनि प्रमुख भूमिका रहेको छ। निर्देशक सीसी राणाको निर्देशनमा निर्मित चलचित्र पोइपरो कालेको गीत सङ्गीत र ट्रेलरको साथसाथ फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भइसकेको छ। निमा टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको चलचित्रको शीर्ष गीत पोइपरो कालेमा पूजाको जोडी सौगात र आकाशको जोडी सृष्टिलाई देखाइएको छ भने पोस्टरमा सौगात, पूजा, आकाश, सृष्टिलाई दुलादुलैको भेषमा देख्न पाइनेछ। साथै चलचित्रको ट्रेलरमा कमेडी, रोमान्स, सस्पेन्सलाई देखाइएको छ।
दारू पनि भयो, मलाई अरू पनि भयो।
What is this? तिमी किन फेरि पछि पछि लागेर हिँड्यो?
तिमी भन्दा हट थियो गइदिएँ त म।
अहिले एउटा केटा हेरेर आएको, गजबकै रहेछ।
म लमीसँग कुरा गर्छु, एउटै मण्डपमा दुईजनाले काम तमाम गर्ने।
उहाँ चाहिँ को?
म गौरव, उहाँहरूको ड्राइभर।
हजुरको यो भतिजो पूर्वजन्ममा के कुकुर भइबक्सिन्थ्यो क्या? मेरो श्रीमतीलाई सँगै सँगै गर्नुहुन्छ बा।
तपाईँको अनुहार छ नि मलाई ह्यामस्टर जस्तो लाग्छ कि।
ह्यामस्टर?
के भन्नुभएको बुझिनँ मैले।
त्यो के पो भनेको थियो? सेतो मुसा।
मलाई अति नै मनपर्छ तपाईँ।
जबरजस्ती गर्न त्यसरी मिल्ला र?
राम्रै गोरो केटा भयो भन्दैमा त्यसको मन पनि राम्रो हुन्छ भन्ने छ र?
त्यो विचार तैँसँग राख, मलाई त मेरो पोइ ह्यान्डसम गोरो नै चाहिन्छ।
पक्कै पनि दालमा केही कालो छ।
तर उहाँहरू दुईजनाको म चिनेन।
उहाँ चाहिँ मेरो श्रीमान।
म कालै जन्मेको मान्छे गोरो त हुन सक्दिनँ होला, तर म कालै भए पनि मेरो मन चाहिँ सफा छ।
सुन्दरताको परिभाषा पनि बुझ्नै सकिएन, त्यति सुन्दर छैन नि त म।
तपाईँ मेरो साँच्चीकै बाउ हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
कोही पर्यो काले कार्तिक 8 गते हलतिर जाले, मजाले फिल्म हेरेर पपकर्न खाले, त्यसका बाजे।
भारतीय चर्चित गायक टोनी कक्कड एक साङ्गीतिक कार्यक्रमको लागि नेपाल आउने भएका छन्। समाचार स्रोतका अनुसार यसअघि सेप्टेम्बरमा हुने भनिएको उक्त कार्यक्रमको लागि गायक कक्कड नेपाल आउन लागेका हुन्। केही प्राविधिक कारणले गर्दा पछि सरेको उक्त कार्यक्रम अब अक्टोबर 25मा हुने भएको छ। भारतीय गायक टोनी कक्कडले अब अक्टोबर 25मा क्लब फरेनहाइटमा आफ्ना चर्चित गीतहरू गाएर त्यहाँ उपस्थित दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्ने पनि बताइएको छ। यसअगाडि उक्त क्लबमा चर्चित गायक उदित नारायण झाका छोरा आदित्य झाले आफ्नो प्रस्तुति दिइसकेका छन्। कोका कोला तु, तिमी तिमी, मिले तो हम, ओ हम सफर लगायतका गीतहरू गाएर दर्शकको मन जितेका टोनीलाई CNI इभेन्ट्सको आयोजनामा प्रस्तुत गर्न लागि हो। यसको साथसाथै समाचार स्रोतका अनुसार भारतीय गायक टोनीले भिजिट नेपाल 2020 को अवसरमा हुन लागेको उक्त सांगीतिक कार्यक्रममा सहभागी हुन सबैलाई आग्रह पनि गरेका छन्। बेलुकी 8 बजेबाट सुरु हुने उक्त कार्यक्रममा सहभागी हुनको लागि दर्शकहरूले प्री टिकट अन्तर्गत 2500 र 3500 र कार्यक्रमकै दिन गेटमा गएर टिकट किन्दा 3500 र 5000 मूल्य तिर्नुपर्ने पनि बताइएको छ।